पोखरा विश्वविद्यालयले उच्च शिक्षा र वैज्ञानिक उत्कृष्टताको केन्द्रको रूपमा आफ्नो पहिचान बनाएको पाएको छु, जसले कुशल अनुसन्धानकर्ता र प्राविधिकहरू तयार पार्दै नेपालको सामाजिक आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिँदै आएको पनि छ। यस्तै गण्डकी प्रदेश विज्ञान र प्रविधि एकाडेमीले सन् 2020मा स्थापना भएदेखि नै विज्ञान अनुसन्धान, प्रविधिगत प्रगति, नवप्रवर्तनलाई प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। नेपाल र अन्य देशहरूबाट 200 भन्दा बढी अनुसन्धानकर्ता, विशेषज्ञ र विद्यार्थीहरूको यो सहभागिता वैज्ञानिक अनुसन्धान र ज्ञान प्रसारको केन्द्रको रूपमा बढ्दो प्रतिष्ठाको प्रमाण हो भन्ने लाग्दछ। हामी प्रविधिगत परिवर्तन र विश्वव्यापी चुनौतीहरूको माझमा उभिएका छौँ। यस चुनौतीको सामना गर्दै अघि बढ्न समयानुकूल अनुसन्धान, नवप्रवर्तन र नीतिगत हस्तक्षेपहरू साथसाथै अगाडि लैजानुपर्ने देखिन्छ। यस्ता सम्मेलन वैज्ञानिक प्रगतिहरू छलफल गर्ने मञ्च मात्र होइन, बरु एसटिआई अनुकूल शासन, उद्योग, सहकारी र उद्यमशीलतालाई समर्थन गर्ने नीतिहरूलाई आकार दिने अवसर पनि हो। गण्डकी प्रदेश विज्ञान र प्रविधि एकाडेमी, पोखरा विश्वविद्यालय र हाम्रा सबै शैक्षिक संस्थाहरूले गण्डकी प्रदेशलाई नेपालमा विज्ञान, प्रविधि र नवप्रवर्तनको अग्रणी केन्द्र बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको रहने विश्वास व्यक्त गर्दछु। यसै सन्दर्भमा आयोजकहरू, सहभागीहरू र समर्थन गर्ने संस्थाहरूलाई आरटिएसटिआई 2025लाई आयोजना गरेकोमा पुनः धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर अनुसन्धानलाई वास्तविक जीवनमा प्रभाव पार्ने, नवप्रवर्तनलाई प्रवर्धन गर्ने र गण्डकी प्रदेशलाई विज्ञान र प्रविधिको क्षेत्रमा नेतृत्व गर्ने केन्द्र बनाउने प्रयासमा हातेमालो गर्दै अघि बढौँ भन्न चाहन्छु। अन्तमा आरटिएसटिआई 2025लाई औपचारिक रूपमा सुरु भएको घोषणा गर्छु। देश विदेशदेखि सहभागी सबैलाई गण्डकी प्रदेशको पोखरामा यहाँहरूको बसाइ सुखद र आनन्दित रहोस् भन्दै सम्पूर्ण सहभागीलाई उत्पादक, ज्ञानवर्धक र प्रेरणादायी सम्मेलनको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइलाई बिट मार्छु। सबैलाई नमस्कार।